हामी हरेक विश्वासीलाई ख्रीष्टको नाउँमा दुःख भोग्न चाहिँ अनुग्रह दिएको छ अनि यो दुःख भोग्नु चाहिँ उत्तम कुरा हो। फिलिपीको पुस्तक 1 अध्यायको 29 पदमा हामीले पढ्न पाउँछौँ, ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्न मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्नु पनि तिमीहरूलाई अनुग्रह दिएको छ। साँच्चै नै परमेश्वरले प्रबन्ध गर्नुभएका अनन्त राज्यमा भागीदारी हुनको निम्ति ख्रीष्टको नाउँमा दुःख भोग्न तपाईँ र मलाई अनुग्रह दिएको छ। तपाईँ र म ख्रीष्टको नाउँमा दुःख भोग्नको निम्ति तयार हुनुपर्दछ र यस कुरामा हामी लाज मान्नु हुँदैन। पहिलो पत्रुस 4 अध्यायको 16 पदमा यसरी तपाईँ र मलाई उत्साह दिनुहुन्छ, क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्यो भने उसले लाज नमाटोस्, तर जसले यस कुराका निम्ति परमेश्वरको महिमा गरोस्। आज तपाईँ र मैले लाज मान्ने होइन, तर ख्रीष्टको नाउँको निम्ति तपाईँ र मैले दुःख भोग्दैछौँ भने चाहिँ त्यस कुराद्वारा तपाईँ र मैले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। किनभने पहिलो पत्रुस 3 अध्यायको 17 पदमा हामीले देख्न पाउँछौँ, परमेश्वरको इच्छा यस्तै हो भने खराबी गर्नभन्दा असल काम गर्नमा नै दुःख भोग्नु उत्तम हो। तपाईँ र म खराब काम गरेर अनन्तको दण्डमा पर्नुभन्दा चाहिँ ख्रीष्टको नाउँमा दुःख भोगेर परमेश्वरको अनन्त स्वर्गीय राज्यमा प्रवेश गर्नु उत्तम कुरा हो। तसर्थ तपाईँ अनि म ख्रीष्टको नाउँको निम्ति दुःख भोग्न तयारी हौँ। ती कुरा चाहिँ अति उत्तम कुरा छ, जसले गर्दा तपाईँ र मेरो निम्ति ख्रीष्टमा राखिएको अनुग्रहपूर्ण दुःखलाई चाहिँ उठाउँ। आत्मामा भइकन परमेश्वरले तय गर्नुभएको अनन्तको स्वर्गीय राज्यको भागीदारी बनौँ। आमेन। जय मसीह।